Allied Work Force Solution and Training सेन्टरको भव्य समुद्घाटन भएको छ। कार्यक्रमका प्रमुख अतिथि गोरेस ग्रुपका सिइओ नकाटा सुनिची तथा विशेष अतिथिहरूले संयुक्त रूपमा रिबन काटेर कार्यालयको समुद्घाटन गर्नुभएको हो। कार्यक्रमको अध्यक्षता Allied Workers Force Solution and Training सेन्टरका अध्यक्ष प्रकाश श्रेष्ठले गर्नुभएको थियो। जापानिज भाषाको अध्ययन नेपालमै राम्रोसँग गरी जापान गई विभिन्न क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरूका लागि केन्द्रित गर्दै Allied Work Force Solution and Training सेन्टरको समुद्घाटन भएको छ। कार्यक्रममा प्रमुख अतिथि श्री नकाटा सुनिचीले नेपाली कामदारको मेहनत, इमान्दारिता र अनुशासनको प्रशंसा गर्नुभएको थियो।
日本の 歴史的に
नमस्ते, म चाहिँ गोरेसु ग्रुप जापान भन्नेको सिओई नाकाता सुनिची हो।
留 学生と技能 実習生 と2 つに分かれてたんですね。
म चाहिँ यहाँ नेपालमा आउनुको कारण धेरैवटा छन्। अब जापानबाट नेपालमा यहाँ छोटो समयको लागि किन आयो भने खासमा जापानमा अहिले चाहिँ दुईवटा क्याटेगोरीको विद्यार्थी मान्छेहरू गइरहेका छन् नेपालबाट।
でも今日 本で留学 生の場 合のワーキングビザ、就 労ビザのものは留学生、次がネ パール人がナンバー2になりました。
हेर्नुहोस्, नेपालबाट एउटा चाहिँ स्टुडेन्ट भिजामा, अर्को चाहिँ ट्रेनिङ भिजामा प्रायः जसो धेरै गइरहेका छन्। अहिले नेपालको अवस्था हेर्ने हो भने जापानमा जति पनि विदेशी मान्छेहरू छन्, नेपाल चाहिँ तेस्रो नम्बरमा पर्छ।
数の上で。しかし日本 に来るネ パール人 の80%それ以上は アルバイトがあると いう条件があ るから日本 に来て勉強 して、アルバイト をし て要するに学費生活日本の生活を エンジョイできる。
पहिलो चाहिँ चाइनिज पर्छ, त्यसपछि भियतनामी, त्यसपछि Nepali पर्छन्। हेर्नुहोस्, नेपालीमा पनि 80% विद्यार्थीहरू चाहिँ के गर्नलाई जान्छन् भने खासमा जापानमा चाहिँ हप्ताको 28 घन्टा काम गर्न पाउने कानुनी नियम छ। त्यही नियमअनुसार काम गरेर जापानको चाहिँ अलिकति थोरै जिन्दगी पनि चलाउने, थोरै चाहिँ आफ्नो स्कुल फीको सपोर्टको लागि पनि support हुन्छ भन्ने तरिकाले चाहिँ खासमा धेरै विद्यार्थीहरू 80% विद्यार्थीहरू त्यो तरिकाले गइरहेका हुन्छन्।
アルバイト っていうのはお金儲けだけない。社会に出て いろいろ 体験をす るこれ大事なこと。しかし28 時間だけではちょっといろいろと
अब अनि अर्को कुरा चाहिँ विदेशमा गएर पढ्नु भनेको, पढ्नु काम गर्नु भनेको चाहिँ संसार कसरी चलिरहेको छ भन्ने कुरा एक्सपिरियन्स अथवा अनुभव लिनु पनि सबैभन्दा इम्पोर्टेन्ट छ भन्ने मलाई लाग्छ।
問題 があるというこ とで、じゃあど うしようかと思ってるのは、留 学生は
तर अहिलेसम्मको नियमले चाहिँ के भने विद्यार्थी भिजामा आउँदाखेरि 28 घन्टाभन्दा बढी काम गर्न नपाउने भएकोले गर्दा अलिकति समस्या भइरहेको छ।
勉 強するのが目 的だから、アルバ イトを たくさん することはで きないという 法律になっているんですね。
अब जापान सरकारले पनि यसलाई राम्रोसँग नियालिरहेको छ।
で、ところがそ のっていうのは 日本の
अब यसलाई चाहिँ के गर्दाखेरि ठिक हुन्छ भनेर पोलिसी चेन्ज गर्नका लागि Japan सरकार अगाडि बढिरहेको छ।
い わゆるワークフォース、労働力というのは非 常に
तर अब जापानमा तपाईँहरूलाई पनि थाहा होला, जापानमा चाहिँ वर्क फोर्सहरू, लेबरहरू एकदम कम भएकोले गर्दा उहाँ चाहिँ जापानिजहरू आफैले देश चलाउनको लागि, कुनै पनि कम्पनी चलाउनको लागि धेरै गाह्रो भइरहेको छ।
人口が減っている中に、ワーク フォースとい う ものがまとまってく るということについて、今どんな 人が 多 いかというと、
त्यसले गर्दा अब आउने दिनमा चाहिँ विद्यार्थी मात्रै होइन कि विद्यार्थीको साटोमा बरु अलिकति स्किल म्यान पावर नै लिएर आउने हो कि भन्ने हाम्रो जापान गभर्मेन्टले धेरै सोचिरहेको छ।
中 国よりもベトナムが多いですね。
जापानमा चाहिँ वर्करहरूको कम भएकोले गर्दा खासमा यो वर्करहरूको कम भएको कुरालाई चाहिँ आपूर्तिको चाहिँ हाम्रो अरू देशमा सँगसँगै नेपाल पनि एउटा मेन टार्गेटको रूपमा हामीले हेरिरहेका छौँ।
ベトナムも留学生から、ワークフォースに変わ ったん ですね。で次 にネパールは留学生 だけどワークフォースで
त्यसले गर्दाखेरि नेपालमा काम गर्न चाहने इच्छुक कर्मचारीहरू चाहिँ नेपालमा अहिले भएको यो एलाइड जस्तो कम्पनीबाट आपूर्ति गर्न सकिन्छ कि भन्ने मुख्य उद्देश्यले म Nepal आएको हुँ।
来て もらいたい。また本人たちもそれを望んでる。ただその方法 はどうしたらし いワークフォースとして は、マンパワーとして は技能 学習の 業種を 必要としております。
यो अब हामीले जापान सरकारले अथवा हाम्रो कम्पनीले चाहिँ कस्तो खालको म्यान power मागे उ गरेको छ भने चाहिँ अहिलेभन्दा फरकको, जस्तै स्टुडेन्ट भिजाको लागि चाहिँ 28 घन्टा काम गर्न सक्ने मात्रै म्यान power बनाउन सक्ने भएकोले गर्दाखेरि उनीहरूलाई नि समस्या भयो, कम्पनीलाई नि समस्या भयो।
それで 留 学生の 場 合はあくまでもアル バイトとし てのマンパ ワーですね。
तर work फोर्सको रूपमा चाहिँ लेबरको रूपमा Japan लाँदाखेरि चाहिँ के हुने भयो भने उनीहरूलाई पार्ट टाइम जब पनि गर्नु परेन, केही पनि पार्ट time जब पनि गर्नु परेन, फुल time काम गर्न सकिने भयो।
アルバイト。本当 の目的 はビザ はあれ は学 生ですから 勉強なんです。しかし ワ ークフォ ース の場合 は仕 事なんです。
अनि अर्को हाम्रो देशले चाहिँ कस्तो हो भने इङ्ग्लिस अलि नजान्ने country हो।
だから仕事の人は日 本に来 てビジネスチャンス
धेरैले अब इङ्ग्लिस अलिअलि बुझे तापनि एकदम थोरै मान्छेले मात्रै इङ्ग्लिस बोल्छन्।
のマンパ ワー
त्यसले गर्दा हामीले आशा गरेको जापानिज सोसाइटीले चाहिँ welcome गर्ने भनेको जापानिज भाषामा अलिकति धेरै स्किल भएको।
日 本の社会に入ってもらいたい。それにはコ ミュニケーショ ンでしょうね。
अहिलेसम्म ट्रेनिङ भिजामा गइरहेको विद्यार्थीहरू भनेको चाहिँ उनीहरू खासमा नेपालमा आफ्नो देशमा पटक्कै भाषा पढेको हुँदैन, अलिअलि पढेको हुन्छ।
コミュニケーションというのは 日本語なんですよ。で、日 本語 は
त्यस्तो मान्छेहरूलाई चाहिँ जापानमा समस्या पर्छ।
日本語 ができない と仕 事ができても コミュニケーションできない。
तर अबबाट हामीले आशा गरेको चाहिँ नेपालमै आफ्नो देशमै राम्रोसँग जापानिज भाषाको लेभल up गरेर जापानिज सोसाइटीमा जापानिजहरू सँगसँगै काम गर्न सक्ने भन्ने आशा गर्छौँ।
残 念ながら日本人は英語を たくさん喋りません。日 本語は日本語と日本語は日 本語という言葉 が あ ります。
अनि अहिलेसम्मको विद्यार्थी भिजामा गएकोहरूलाई चाहिँ के हुन्छ भने तपाईँहरूले school छान्न सक्नुहुन्छ।
だからその 人にぜ ひこの 前に
जापानमा जति पनि स्कुल छ त्यो स्कुल छान्नुहुन्छ, तपाईँले त्यो स्कुलमा पे गर्नुहुन्छ, आफूले चाहिँ school फीहरू आफूले पे गर्नुपर्ने हुन्छ।
日本 語の 勉強を少し でもやっていた だくと、今まではワークフォー スで日本語を勉強してきて ないんですよ。
तर वर्किङ भिजा भनेको चाहिँ कस्तो हो भने तपाईँलाई चाहिँ कम्पनीले उल्टो छान्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनकि तपाईँलाई त्यो कम्पनीले पैसा तिर्ने हुन्छ।
だから今後 はこ の前に日本語 の勉強をしてくださいというのが 新しい仕組みに なります。
त्यसले गर्दाखेरि भाषा जापानमा एकदम इम्पोर्टेन्ट छ। यो जापानको समाजमा बाँच्नका लागि पनि Japanese भाषाको इम्पोर्टेन्ट बेपत्तै भएकोले गर्दाखेरि चाहिँ हामी अब चाहिँ अलिकति स्किल पनि डेभलप गरेर तर Japanese भाषामा चाहिँ अहिलेको भन्दा धेरै नै माथि improve गरेको man पावरहरू चाहिँ आशा गर्छौँ।
それをプラ ス仕事 の魅 力ですね。それとコ ミュニケーションできる。と 日本の社会がと ても歓迎。
मेरो अब आफ्नो व्यक्तिगत धारणा पनि हुनसक्छ, तर नेपालीहरूलाई चाहिँ म एकदम सम्मान गर्छु, उनीहरूलाई चाहिँ एकदम विश्वास गर्छु।
私の 個人的 な考え 方もあるかもしれませんけれ ども、もっと一般的に 言 うと、非 常にネパールの人たちは歓 迎さ
किनभने अनि अर्को के पनि कुरा हुनसक्छ भने Nepal र जापानको culture पनि लगभग सिमिलर similar जस्तो लाग्छ।
それ知らないネパールの 文化や日本 の文化とマッ チングしてるんじゃないかとい うね、
अनि यसमा बुद्धिस्ट, नेपालबाट नै अब बुद्धिस्टको स्टार्ट भएकोले गर्दा जापानमा पनि धेरै बुद्धिस्टहरू छन्, त्यसले गर्दा पनि अलि त्यस्तो हो कि जस्तो लाग्छ।
仏教 の影響 もありますし、あ とフィロソフィー として 考 え方とし てネパー ルの人たちは日本に馴染むし、日本 の人たち もそれに 対 して受け入れをやすい。
अनि हाम्रो र उहाँ नेपालीहरूको सोच्ने तरिका पनि एउटै उस्तै उस्तै छ जस्तो लाग्छ। त्यसले गर्दा पनि हामी जापानिजहरू Nepali नागरिकहरूलाई अलि धेरै रुचाउने गर्छु।
これでネパール人は 私が今から17 年 前に留学生 と出たのは、私は沖 縄で日本語学校やってますけども、沖縄 でネパール 人が今と言って80% うちの学校の生徒もだし、東京における社会で働い てる人もネパールの人 も含めて、これは一定 の日本人こう いう職ワークフォース にですね、沖縄をモデル として、私は 全国でネパールの留学生を
त्यसैले गर्दा होला सायद म 17 वर्ष अगाडि Nepal आएर मैले नेपाली विद्यार्थीहरूलाई रिक्रुट गरेर मैले आफ्नो ठाउँ ओकिनावामा लगेको छु। अहिले पनि मेरो स्कुल ओकिनावामा चाहिँ 80%भन्दा बढी चाहिँ Nepali विद्यार्थीहरू छन्। म उनीहरूको प्रगति देख्न चाहन्छु। अब अहिले मेरो स्कुलमा जति 80% Nepali विद्यार्थीहरू छ, यस्तै गरी नै म ओकिनावामा नि workforce लेबरहरू पनि लान चाहन्छु, working भिजामा पनि मान्छे लान चाहन्छु। यति नै 80%भन्दा बढी स्कुलमा जस्तै 80%भन्दा बढी नै worker होस् भन्ने चाहन्छु। अनि ओकिनावालाई नै एउटा मोडलको रूपमा लिएर Japan देशभरि चाहिँ यस्तै कार्यक्रम सञ्चालन गरौँ कि भनेर मैले सोच्दैछु।
歓迎して、今北海道か ら九州、沖縄ま で全部ネ パ ールの留学生が増えてます。
यो चाहिँ अब यो वर्कफोर्स चाहिँ अब हाम्रो Okinawa भनेको एकदम सानो आइल्यान्ड हो।
これはワークフ ォースに同じよ うに沖縄をモデル にして、沖 縄で定着してほしいと。
अब यसको चाहिँ Hokkaido सबैभन्दा टपमा परेको होक्काइदोबाट क्युस्यु भन्ने तलको क्युस्यु रिजनसम्म चाहिँ यस्तै प्रोग्राम गर्दै लैजाउँ कि भन्ने मैले सोचिरहेको छु।
これ が全国広がると いと 信じてます。だ から今。
विशेष अतिथि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ नेफाका सचिव कर्ण कटुवालले वैदेशिक रोजगारका लागि उचित तालिम अनिवार्य रहेको बताउनु भएको छ।
म्यानपावर कम्पनीहरूले अथवा एसोसिएसनले कन्सल्टेन्सीलाई दोष लगाइरहेछ, काहीँ तपाईँको कन्सल्टेन्सीले फेरि म्यानपावरलाई दोष लगाइरहेछ। यसको चिरोफार अब हामीले गर्नुपर्छ। जस अनुरूप तपाईँहरूले अहिले कन्सल्टेन्सीबाट डाइभर्ट भएर म्यानपावर पनि दर्ता गर्नुपर्छ भनेर म्यानपावर दर्ताबाट वैदेशिक रोजगारको क्षेत्रमा जापान, विशेष गरी जापान जस्तो लाग्छ मलाई, जापान पठाउनलाई यो एउटा ऐतिहासिक कामको सुरुवात गर्नुभएको छ। यहाँहरूलाई सबैलाई यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र जापानबाट गेस्ट पनि आउनुहुन्छ, उहाँलाई पनि म welcome गर्न चाहन्छु नेपालमा। यसै गरी हाम्रो क्यानको प्रेसिडेन्टजी हुनुहुन्छ, सम्पूर्ण साथीहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। विशेष त म वैदेशिक रोजगारको क्षेत्रमा विगत 20 वर्षदेखि छु। यो क्षेत्रमा काम गर्दाखेरि धेरै आरोह अवरोह धेरै आउँछन्, कानुनी कुराहरू धेरै जटिलता छन् र साँच्चै भन्नुपर्दा वैदेशिक रोजगार विभागमा पनि म आफू संयोजक भएर बसेको छु, काम गरेको छु, ताकि व्यवसायहरूलाई आउने समस्या र वैदेशिक रोजगारमा गएका कामदारहरूलाई आएका समस्याहरूको समाधान गर्नको निमित्त हामीले विभागमा एउटा भवन बनाइदिएका छौँ, जो वैदेशिक रोजगार व्यवसाय सङ्घको इनिसिएसनमा। त्यहाँ हामीले विदेशमा गएर अप्ठ्यारो पर्ने र हाम्रो म्यानपावर कम्पनीहरूलाई पनि अप्ठ्यारो पार्ने पनि साथीहरू हुनुहुन्छ। भनेको मतलब यस्तै यो युट्युब सुट्युब कता कता छन्, यस्तै यस्तैले हामीलाई अलिक अप्ठ्यारो परेको छ। यसको बारेमा पनि हामीले अलिकति बढी चासोका साथ हेरेर विदेशमा अप्ठ्यारो पर्ने कामदारहरू, विशेष गरी कामदारहरू र म्यानपावर एजेन्सीहरू, अब तपाईँहरू पनि जोडिसक्नु भएको छ, त्यस कारणले मैले तपाईँलाई म्यानपावर एजेन्सीको नामबाट मैले पुकार्न चाहेँ। समस्याहरू धेरै छन्, कानुनी समस्याहरू। हाम्रो अधिवक्ता दाई हुनुहुन्छ, मैले चिनेको दाई पर्नुभयो, एकदम नजिकको दाई जनक कटुवाल, उहाँ पनि म पनि कटुवालै दाजुभाइ छौँ हामी। तर कानुनी झन्झटहरू धेरै छन्। साँच्चै भन्नुपर्दा वैदेशिक रोजगारको सेक्टरमा सबैभन्दा स्ट्रङ भनेको कानुन वैदेशिक रोजगार सम्बन्धी छ। त्यस कारणले गर्दा यहाँहरूले पनि यो कानुनलाई आत्मसात गरेर सम्पूर्ण प्रक्रिया पुरा गरेर काम गर्नुहुनेछ र हामीबाट अथवा वैदेशिक रोजगार व्यवसाय सङ्घले यहाँहरूलाई गर्नुपर्ने प्रोटेक्सन अथवा यहाँहरूलाई दिनुपर्ने जुन एउटा लाइन छ, त्यो लाइन हामी दिन सधैँ तयार छौँ। र मलाई लाग्छ सङ्घमा दर्ता भइसक्नु भएको छ भन्ने पनि जानकारी मैले प्राप्त गरेको छु। यदि छैन भने त दर्ता भइदिनु होला। त्यसले गर्दाखेरि तपाईँ हामीलाई एक आपसमा काम गर्न सजिलो हुन्छ। र मैले फेरि पनि यहाँहरूलाई, यो क्यानको सरहरू हुनुहुन्छ सबैजनालाई भने, तपाईँहरू हामी मिलेर म्यानपावर र कन्सल्टेन्सी बिचमा जुन दूरी छ त्यो दूरीलाई चिर्नुपर्छ। यो अहिलेको आवश्यकता पनि हो। र कन्सल्टेन्सीले कन्सल्टेन्सी काम गर्नु पऱ्यो, म्यानपावरले म्यानपावर काम गर्नु पऱ्यो। भनेको मतलब के हो भने एजुकेसन सेक्टरले चाहिँ पढाउने मात्र काम गरिदिनु पऱ्यो। हाम्रो जहाँसुकै पनि हाम्रो माग त्यही छ। र साँच्चै भन्नुपर्दा अलिकति हामी दुवै पक्ष बदनाम भएका छौँ। यो बदनाम गर्ने काम कसको भन्दाखेरि यिनी तपाईँको देशमा भएका अलिकति अराजक व्यक्तित्वहरूबाट हामी बदनाम भएका छौँ। यसलाई अलिकति चिरफार गर्नुपर्छ। र यो मलाई लाग्छ अलाइड भनेको एउटा साझेदारी जस्तो मिलेर गर्नुपर्छ जस्तो जापानिज भाषामा मलाई लाग्छ यो विश्वयुद्धको एउटा झल्को आउने खालको नाम जस्तो लाग्छ मलाई।
त्यसैगरी इक्यानका इमिडिएट पास्ट प्रेसिडेन्ट प्रकाश पाण्डेले संस्थाको सफलताको कामना गर्दै शिक्षा परामर्श क्षेत्र र वैदेशिक रोजगार क्षेत्रबीच सहकार्य आवश्यक रहेको जानकारी गराउनुभयो।
Allied Workforce Solution and Training Center को आजको यो नयाँ अफिसको उद्घाटन को अवसरमा मलाई बोलाएर केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, इक्यानको निवर्तमान अध्यक्षको हैसियतमा प्रकाशजी, विशेष गरी चिबा एजुकेसन इक्यानको एउटा महत्त्वपूर्ण मेम्बर, प्रकाशजीले विगतमा पनि इक्यानको कार्य समितिमा रहेर कार्य सम्पादन गरिसक्नु भएको छ। पहिला कोषाध्यक्षको रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यो ठाउँबाट आएर विद्यार्थीहरूलाई जापान जानको लागि भाषा शिक्षणदेखि लिएर जापानका शिक्षण संस्थाहरूमा भर्ना गरेर सफल रूपमा धेरै नेपाली विद्यार्थीहरूको भविष्य राम्रो बनाउन जुन उहाँले भूमिका खेल्नुभयो, धेरै अभिभावकका चाहनाहरूलाई पुरा गर्ने भूमिका खेल्नुभयो। प्रकाशजी लगायतको एउटा टिम मिलेर यो एउटा नयाँ अफिस उद्घाटन गरेर अब शिक्षाको लागि मात्र होइन, रोजगारीमा जानेहरूका लागि पनि हामीले नेपालमै भाषा लगायत अन्य आवश्यक ट्रेनिङहरू उपलब्ध गराएर पठायौँ भने नेपालीहरूले अझ राम्रो गर्न सक्छन्, या विशेष गरी जापान या अन्य देशहरूमा त्यसरी ट्रेनिङ लिएर जाने त्यस्ता व्यक्तिहरूले आज अनस्किल्ड ह्युमन रिसोर्स जाँदै गर्दाखेरि हुने आम्दानीभन्दा पक्कै स्किल्ड ह्युमन रिसोर्स जाँदै गर्दाखेरि उनीहरूले प्राप्त गर्न सक्ने आम्दानी पक्कै फरक पर्छ र त्यसले नेपालीको घर परिवारमा मात्र होइन, समग्र देशमै पनि रिमिटेन्समा पनि पक्कै कन्ट्रिब्युट गर्छ भन्ने हामीले ठानेको छौँ। त्यो अर्थमा आज जुन किसिमको यो नवीन सोचसहित नयाँ संस्थाको सुरुवात गर्नुभएको छ र हामी सबैलाई सम्झेर ल म मेरो यो नयाँ कार्यमा तपाईँहरू सरिक भएर शुभकामना राखिदिनुहोस् भन्ने उहाँको जुन अभिलाषा छ, इच्छा छ प्रकाशजी लगायतको यो टिमलाई, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना। तपाईँहरूले राज्यका सम्पूर्ण सेक्टरका नीति नियमहरू पुरा गरेर यो संस्था चलाउनलाई आवश्यक स्वीकृतिहरू लिएर सञ्चालन गर्नुहोस्, म त्यसको लागि शुभकामना दिन चाहन्छु। हामी कहिलेकाहीँ एजुकेसन कन्सल्टेन्सी, म्यानपावर कम्पनी अनि यस्ता ओरिएन्टेसन गर्ने ट्रेनिङ सेन्टर्सहरू बिचमा भिन्नता छुट्याउन नजान्दै गर्दा एकले अर्काको कार्यक्षेत्रमा काम गरिरहेको हो कि भन्ने जस्तो देखिने परिस्थितिहरू छन्, बाजिने गर्छन्। कहिलेकाहीँ हामी उद्देश्यभन्दा बाहिर गयौँ कि प्रकाशजी विगतमा संस्थामा विभिन्न रोलमा बसेर काम गरिसकेको त्यो अनुभवले पनि पक्कै यो संस्थालाई कसैले पनि औँला उठाउने ठाउँ नदिकन राज्यका सम्पूर्ण नियम पुरा गरेर सञ्चालन गर्नुहुन्छ र विगतमा सञ्चालन भइरहेका संस्था र यो कम्पनी बिचमा कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन भन्ने मैले आशा गरेको छु।
इक्यानका अध्यक्ष शेषराज भट्टराईले वैदेशिक रोजगारलाई व्यवस्थित तवरले सञ्चालन गर्न शुभकामना दिनुभएको थियो।
अलाइट वर्कफोर्स सोल्युसन र ट्रेनिङ सेन्टरको यो पुनित अवसर आजको उद्घाटन समारोहमा बधाई तथा शुभकामना दिन चाहन्छु। र अलिकति केही कुराहरू आएका छन्। नेपाल शैक्षिक परामर्श इक्यान नेपालको एउटा लिडिङ एसोसिएसन हो। हामी हाम्रो अब्जेक्टिभ, हाम्रो मिसन, भिजनमा हामी क्लियर छौँ। हामी नेपाली विद्यार्थीहरूको एसपिरेसन्सलाई मिट गराउनको लागि संसारका युनिभर्सिटिज र कलेजेसहरूमा हाम्रो एडमिसन प्रोसेसमा हामी काम गर्छौँ। त्यो इन्टायर इकोसिस्टममा हाम्रो कता न कता एउटा प्रोफेसनल र इन्टिग्रिटी ओरिएन्टेड एउटा असिस्टेन्स हुन्छ। हामी त्यतातिर अग्रसर छौँ। र यसैको पेरिफेरीबाट म आज यहाँ विशेष अतिथिको रूपमा किन पनि छु भने हामी प्रकाश सर, प्रकाश श्रेष्ठ लगायत उहाँहरू हामी एउटै डोमेनमा एउटा एजुकेसन कन्सल्टेन्सीको राडारमा छौँ। तर यो बेग्लै इन्टिटी हो। त्यो बेग्लै इन्टिटीको क्यापेसिटीमा कहिलेकाहीँ हामीलाई निमन्त्रणा दिँदै गर्दाखेरि हामी शुभ उहाँले भने जस्तो हामी एउटा बेस्ट विसेस कङ्ग्रेचुलेट गर्नको लागि त्यो बेग्लै प्रोजेक्टको लागि हामी आउँछौँ। म हिजै मात्र मिस तामाङको एउटा कार्यक्रममा थिएँ, त्यहाँ म जज थिएँ। म अस्ति एउटा प्रोग्राममा थिएँ, त्यसै गरी आज यो प्रोग्राममा छु। यसको विशुद्ध एउटा भिजन, यसको मिसन बेग्लै छ। यो मिसन र भिजनसँग इक्यानको सदा सहायता छ। हामी चाहन्छौँ नेपालबाट जाने त्यो वैदेशिक रोजगारमा होस् या शिक्षामा जाने कुनै पनि व्यक्ति स्किल ओरिएन्टेड हुनुपर्छ। आजको डाइनामिक्सहरू, आजको इन्टायर त्यो ल्यान्डस्केपहरू, इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केप मात्र होइन, वैदेशिक रोजगारको ल्यान्डस्केपहरू पनि चेन्जेस छ। त्यो चेन्जेसलाई एक्सेप्टेन्स गर्ने, त्यसलाई एम्बोडी गर्ने, त्यस पछाडि त्यससँग रिफ्लेक्ट गर्ने हामीले ह्युमन रिसोर्सेसहरू कसरी अगाडि बढाउँछौँ भन्ने बोध गरेर होला प्रकाशजी, जसको अनुभव लामो समय छ, इन्टायर टिमको अनुभव लामो समय छ, हामी जापान गइरहेका विद्यार्थीहरू त्यो वर्कफोर्सहरूलाई कसरी स्किल ओरिएन्टेड गर्ने भन्ने कुराहरूमा उहाँहरूले यो ट्रेनिङ सेन्टरको जुन कन्सेप्ट लिएर आउनु भएको छ त्यो आफैमा पनि एउटा कमेन्डेबल छ, तारिफयोग्य छ। र म अघि हाम्रो वैदेशिक रोजगारबाट सरले भन्दै हुनुहुन्थ्यो, वैदेशिक रोजगारमा जाने विद्यार्थीहरू अर्थात् काम वर्कफोर्सहरू जुन ढङ्गबाट वैदेशिक रोजगारमा जान्छन् उनीहरू को लागि नेपालमा वैदेशिक रोजगारबाट खास गरी श्रम मन्त्रालयबाट सर्टिफाई भएका वैदेशिक रोजगार कम्पनीहरू, मेन पावर कम्पनीहरूबाटै जानुपर्छ। त्यसमा एजुकेसन कन्सल्टेन्सीको कुनै पनि भूमिका हुनु हुँदैन। त्यो कुरामा इक्यान र इक्यानको यो इन्टायर टिम त्यसमा हामी विश्वस्त छौँ। यही पनि कम्पनी भोलिको दिनमा ट्रेनिङ बाहेक अन्य कुराहरूमा फोकस्ड हुन सक्ने, उहाँहरूले लाइसेन्स लिनु भएको छैन भने त्यसलाई पनि हामीले विरोध गर्छौँ। हामी चाहन्छौँ इन्टिग्रिटीमा हामी आफ्नो आफ्नो पर्सपेक्टिभबाट अगाडि बढ्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, धेरै साथीहरू हामी स्टेक होल्डर्सहरू यहाँ छौँ। यतिखेर शिक्षा मन्त्रालय एउटा पोलिसी डिपार्चरमा छ। नेपालको शिक्षा ऐनमा एजुकेसन कन्सल्टेन्सी अर्थात् यो शैक्षिक परामर्श क्षेत्रलाई कहाँ इन्कर्पोरेट गर्ने भन्ने खालको कुराहरूमा राम्रैसँग रिफ्लेक्टिभ वर्डमा र उहाँहरूले पोजिटिभली पर्सिभ गर्नुभएको छैन। हामी बारम्बार उहाँहरूसँग छलफलमा जान्छौँ, मन्त्रालयमा हामीले हाम्रो कुराहरू बुझाउन खोज्छौँ, तर उहाँहरूले हामीलाई बुझ्ने एउटा पर्सेप्सन इस्यु छ। त्यसमा हामीले बारम्बार केही कुराहरू राम्रो काम गरेका छौँ, तर पनि त्यो पर्सेप्सन इस्यु किन बनिरहेको छ भन्दाखेरि त्यहाँ नराम्रा कामका पनि नेभिगेटहरू भइरहेका छन्। That's why हामीले त्यस्ता खालको कुराहरूमा अझ बढी सिन्सियर हुने र प्रोफेसनलिजम ओरिएन्टेड हुने भन्ने खालको कुराहरूमा हामी फोकस्ड हुनुपर्छ। र जापान 30,000 भन्दा बढी एनुअली नो अब्जेक्सन लेटर लिएर गएका विद्यार्थीहरूप्रति राज्यको दृष्टिकोण छ। यत्र विद्यार्थी किन जाँदैछन्, के का लागि जाँदैछन् र उहाँ गएर उहाँहरूको चाहिँ नेपाली विद्यार्थीहरूको अवस्था के छ, 12 पछाडि विद्यार्थीहरूलाई जापान जाँदाखेरि कसरी जाने भन्ने खालको कुराहरूमा उहाँहरूले हामीलाई सोधीखोजी गरिरहनु भएको छ या हामीले केही कुराहरू बताइरहेका छौँ। वास्तवमा एउटा साइज 30-35 हजारको साइज वर्षेनी एउटा देशको लागि त्यति जाने एउटै मात्र देशको लागि त्यो सान्दर्भिक छ या छैन, त्यो पनि एउटा हामी छलफल गर्नुपर्छ। त्यो जापानको कुरो मात्र होइन, त्यो अस्ट्रेलियाको कुरो पनि हो, त्यो अमेरिकाको कुरो पनि हो। किनभने एउटा साइज, एउटा आइडियल साइज त अभियस छ कि बाहिर पढ्न जाने प्रक्रियाको एउटा आइडियल साइज हुनुपर्छ, तर होइन बढीभन्दा बढी र अनप्रोडक्टिभ कुरामा बाहिर गइरहेका छन् भने त त्यसमा कसरी जाने भन्ने कुरो सायद त्यसमा सरसल्लाह छलफल गर्ने भनेको पनि हामीले नै होला। र यो विषयमा अब आजको यो ट्रेनिङ सेसन, खास गरी यो ट्रेनिङ सेन्टर र अलाइड, अघि कसले भन्दै हुनुहुन्थ्यो अलाइड र एक्सेसको कुराहरू आएका छन् होइन, अब यसले अझ बढी प्रगति गरोस्, यसको उन्नति अझ बढी होस् र यसले आफ्नो जुन अब्जेक्टिभ लिएको छ, एउटा अर्गनाइजेसन भिजन जे छ त्यो इथोसलाई अगाडि बढाउन तपाईँहरू सक्नुहोस्। र कुनै पनि त्यस्तो क्षणहरूमा जहाँ अझ बढी यो इभल्भिङ प्रोसेसमा अझ बढी हाम्रा विद्यार्थीहरूले सफ्ट स्किलहरू पाउने ठाउँहरूमा यो छ भन्ने खालको यसले चाहिँ म्यासेज दिन सक्यो भने त्यो अझ बढी प्रोडक्टिभ हुन्छ, त्यो अझ बढी उत्पादकत्व हुन्छ।
समुद्घाटन समारोहका सभापति तथा Allied Workforce Solution and Training सेन्टरका अध्यक्ष प्रकाश श्रेष्ठले कार्यक्रमलाई समुद्घाटन समारोहलाई सम्बोधन गर्दै वैदेशिक रोजगारका लागि विशेष गरी जापानको बारेमा आफूले जानेका कुराहरू र जापानिज भाषाको ज्ञान र तालिम गराएर नेपालीहरूलाई जापान पठाउने उद्देश्यका साथ यो संस्था गठन गरिएको जानकारी गराउनुभयो।
र आज यस Allied Workforce Solution and Training सेन्टरमा प्रमुख गेस्ट, चिफ गेस्टको रूपमा आउनुभएको जापानबाट नाकाता सुनिची सेन्से सामा, अनि आरिगातो गोजाइमास, धेरै धेरै धन्यवाद छ। त्यस्तै अहिले हाम्रो इक्यानबाट उपस्थित हुनुभएको प्रेसिडेन्ट शेषराज भट्टराई सर, आइपिबीज्यू प्रकाश सर, राजेन्द्र बराल सर र विभिन्न एसोसिएसनबाट आउनुभएको प्रेसिडेन्ट र सम्पूर्ण साथीहरू, पत्रकार समूह र यो Allied Workforce Solution and Training सेन्टरको यो शुभारम्भ बेलामा आइदिनु भयो। म एलाइडको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले लामो बोलिनँ। Thank you.
कार्यक्रमको अन्तमा उपस्थित अतिथिहरूलाई मायाको चिनो प्रदान गरिएको थियो।